आधारमा चाहिँ गरियो होला उनलाई जस्तो लाग्छ।
बधाई दिनुहुन्न माननीयज्यू?
चुनाव जितेर होला हौ।
हो र, त्यही हो।
चुनाव जितेरै हो त बालेन शाहलाई
नभए केपी ओलीलाई हराएरै हो उहाँलाई त्यसरी पारेको।
चुनाव जितेर होला सायद, सायद हुनसक्छ,
बधाई दिनुहुन्छ कि के छ यसमा चाहिँ?
बधाई दिनुहुन्छ त बालेन सरलाई हजुरले?
सायद हुनसक्छ, सायद हुनसक्छ, सायद हुनसक्छ।
बधाई दिनुहुन्छ?
कुलमानसँग सहकार्य हुन्छ तपाईँको अब?
सबैसँग हुन्छ, किन हुँदैन? राम्रो मान्छे राम्रो काम गर्ने कुराहरूमा हामी जान्छौँ।
बालेन सरकारको कामलाई कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय जुन ढङ्गको कामहरू आइरहेका छ समानुपातिक सांसदहरूसँग नि?
थुप्रो आएको छ बाचा पत्रहरू, काम चाहिँ भएको छैन।
हजुर
अब काम पनि गर्नुपर्छ। बाचा पत्र प्रमिसहरू चाहिँ धेरै छ, प्रमिसेस छैन। अब त्यति भए पुग्यो, त्योभन्दा धेरै
हजुर, भन्नाले कार्यान्वयन पक्ष कमजोर भयो यो सरकारको कार्यान्वयन पक्ष।
हजुरहरूको अहिले एकदमै मिलनसार देखिरहेछौँ।
होइन, त्यो हेर्न बाँकी छ नि त, भर्खर त हो होइन, हेर्न बाँकी छ।
हजुर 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 हजुर,
त्यसले गर्दाखेरि अब बजेट कस्तो बनाउँछ भन्ने कुराले पनि मूल्याङ्कन गर्छौँ हामी।
बालेन
कस्तो भयो हुन्छ बजेट निर्माणमा चाहिँ यहाँहरूको चाहिँ?
बजेट चाहिँ त्यही हो, अब आफ्नोलाई मात्रै हेर्छन् कि होइन, सबैलाई हेर्छन् कि, अब प्राथमिकताको आधारमा हेर्छन् कि के को आधारमा हेर्छन्, अब यो पनि हेर्न सक्छन्, सल्लाह दिन्छु।
हजुर हजुर, हो हो हो, हजुर,
सुदन गुरुङको महेन्द्र हाइवेले पनि निकै चर्चा पायो, के भन्नुहुन्छ यो बारेमा?
विज्ञ विवेचना त्यो त्यही हो।
यलम्बर हाइवेको के भन्नुभएको थियो तपाईँले पनि मागमा राख्नु भएको थियो?
तपाईँलाई मन पर्यो त्यो मैले प्रपोज गरेको मन पर्यो?
धेरै मन पर्यो, ठिक छ।
ठिकै छ।
केही छ प्रतिक्रिया महेन्द्र हाइवे जसरी अहिले फर्काइनु कुरा?
केही छैन, केही छैन। हुने कामहरू गर्नुपर्छ, यो नहुने नहुने गर्नु हुँदैन सरकारले।
गलत हो सरकारको यो कदम भन्नाले यो बिचमा अब पूर्व पश्चिम लोकमार्ग
के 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 गरिराख्नु हुँदैन, के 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 गरिराख्नु हुँदैन। म लागेँ अहिले, ल
अनि 46 पछिको
कुलमान घिसिङ
पढ्नु प्रश्न मैले
46
तपाईँसँग मिल्न
लेखिनँ
मानिज्यू, 46 पछिको चाहिँ सबै राजनीतिक व्यक्ति व्यवसायीहरूको सबैको सम्पत्ति छानबिन गर्यो भने आयोग गठन भयो, सरकारले गर्यो, यसमा के छ?
आउनुभयो भने मिल्नुहुन्छ तपाईँ?
हो, त्यही भएर त लन्ठै साफ हुन्छ के।
पूर्व
यो निजी सम्पत्तिको नि हदबन्दी राख्नुपर्छ, प्राइभेट प्रोपर्टी लिमिटेसन राख्नुपर्छ कि त्यहाँदेखि यो आयोग सायोग केही पनि चाहिँदैन क्या। त्यो हो। अहिले त्यहाँ त के अरे तपाईँको अथाह सम्पत्ति होइन, असीमित सम्पत्ति कमाउने अधिकार छ नि त, त्यसलाई नै तपाईँको कन्ट्रोल गर्नुपर्छ कि होइन भनेदेखि छानबिनै गर्दै बित्छ 5 वर्ष, विकास केही पनि हुँदैन। छानबिन गर्दा तपाईँलाई मैले छानबिन गर्ने, मलाई तपाईँले कहाँ हो र? होइन, केही छैन, केही छैन।
नमस्कार माननीयज्यू।
हजुर, नमस्कार।
बालेन्द्र शाह विश्वकै 100 जनामा चाहिँ पर्नु भएछ, यहाँको भनाइ के छ, यो के छ विचार?
माननीय हर्क साम्पाङज्यू चाहिँ संसदीय पार्टीको अध्यक्ष हाम्रो सर आइसक्नु भएको छ यहाँ।
अरे के भन्नु हौ, केही छैन हौ, के भन्नु होला र।
के चाहिँ यसो
उतै गरौँ न।
ल ल ल
हाम्रो खोइ त पूर्ण सर कता हो? अगाडि गइसक्यो होइन होला हौ, के भन्ने होला र? ल यहीँ सोध्नु न, यता कता स्टेज मिलाइराख्ने। ल सोध्नु, के सोध्ने हो र?
ल माननीयज्यू नमस्कार।
नमस्कार हजुर।
अब तपाईँ आइपुग्नुभयो धरानबाट, फेरि अब केन्द्रीकृत हुनुभयो, केन्द्रमा आउनुभयो पुनः।
जाने आउने काम भइरहन्छ, जाने आउने काम भइरहन्छ नि त, त्यो कुन ठुलो कुरो भयो र?
अब माननीय हुनुभएपछि राजधानी बढी केन्द्रित हुनुभयो तपाईँ।
काम परिरहन्छ, बैठक भइरहन्छ, त्यसले गर्दा
आज के का लागि आउनुभयो? सुशासन समितिको तपाईँहरूको द्वारा तपाईँहरूबाट सभापतिमा को जाने?
के
तपाईँहरू
अब के एकजना मात्रै छौँ हामी,
को जानुहुन्छ त?
धेरै भयो हुन्छ, एकजना मात्रै छौँ हामी,
तपाईँहरू उपसभामुखमा सफलता प्राप्त गर्नु भएको छ, अब सभापतिमा को जानुहुन्छ?
एकजना मात्रै छौँ हामी,
धेरैजना हुनुहुन्छ
एकजना मात्रै छौँ समितिमा, एकजना मात्रै हुन्छ।
हो,
त्यसले गर्दाखेरि
कसलाई अगाडि बढाउनुहुन्छ?
केही भन्न सकिन्न हौ यो विषयमा। त्यो समितिमा हामी एकजना मात्रै छौँ नि,
अस्ति त्यही भन्नुभयो, तर उपसभामुख ट्याक्कै पाउनुभयो यहाँहरूले।
सधैँभरि हुँदैन, सधैँभरि हुँदैन।
हो, केही खिर पाक्दैछ भित्र,
छैन छैन, त्यस्तो केही पनि छैन, छैन छैन, केही पनि छैन।
केही त हुँदैछ होला।
ल अरू त्यति हो, त्यति हो।
अस्ति सुरुमा तपाईँले उपसभामुखमा सकिँदैन भन्दै हुनुहुन्थ्यो,
मानेज्यू, हजुरले एउटा इसारा लेख्नुभयो, कुलमानजी र म मिलेको हेर्न चाहने जतिले मात्रै लाइक गर्नु है त।
लागौँ कि, लागौँ कि? Media trial, media trial, media trial,
media मिल्दै हुनुहुन्छ तपाईँहरू?
तपाईँले पनि गर्नुहुन्छ?
media trial हौ।
तपाईँले पनि गर्नुहुन्छ माननीयज्यू मिडिया ट्रायल?
म गर्छु त मिडिया ट्रायल भनेको अस्ति पनि गरेको थिएँ एउटा।
होइन?
त्यो त
किन गर्नुहुन्छ त?
हजुर, के भन्दा रहेछन्, के भन्दा रहेछन् भनेर नि मिडिया ट्रायल
गरेर त्यो प्रमाण पनि गरेर देखाउनु भयो।
हामीलाई चाहिँ राम्रो लाग्छ है, फेरि तपाईँको कामहरू एकदम ठिक लाग्छ, एकदम दामी।
हो।
अनि मन्त्रीज्यूहरू सुनको चर्चा छ, तपाईँले रुद्राक्षको माला लाएर आउनुभयो।
ए यो त अहिले यहाँ लगाइदिएको, सुनको चर्चा छ अहिले यहाँ लगाइदिनु
होइन, सबैको 180 होइन तोला ठुल्ठुलो देखियो, हर्क साम्पाङ कति गरिब त, तपाईँ कति थोरै हो तपाईँको सम्पत्ति?
हो। छोडिदेऊ, छोडिदेऊ न, छोडिदेऊ त्यो कुरा छोडिदेऊ। नेतालाई धनी हुनु हुँदैन कि नेताहरू, बुझ्नु भएन?
तपाईँले यसैसँग सम्बन्धित लेख्नुभयो नि मान्यज्यू, भ्रष्टाचार र लुटको खेती नमासिने भयो, यो देशमा निजी सम्पत्तिको हदबन्दी सुरु गरिनुपर्छ, यही एउटा अन्तिम उपाय देखियो, नत्र 200 तोला हुँदै सुनको कथा आइ नै रहने भयो भन्न खोज्नु भएको छ।
ल हो, त्यो चाहिँ
के भन्न खोज्नु भयो यो?
यो चाहिँ एकदम जरुरी छ हौ।
हदबन्दी कायम गर्नु पर्यो।
प्राइभेट प्रपर्टीको लिमिटेसन हुनुपर्छ। त्यसो भयो भने चाहिँ सबैलाई राम्रो हुन्छ जस्तो लाग्यो मलाई।
होइन, हामीले त सोच्यौँ यो सरकार त गरिबको सरकार होइन, सबै अरू आउने नेताहरूको धेरै धेरै सम्पत्ति सुनियो, तर यो सरकारमा जानेहरूको सम्पत्ति कम होला भन्ने ठानेको हामी त अचम्मित पो परियो त माननीयज्यू।
सरकार गरिबको सरकार, गरिबको सरकार रहेछ हो। अब स्रोत खुलाउनु होला उहाँहरूले।
स्रोत खुलाउनु पर्छ।
स्रोत खुलाउनु
अब यहाँहरूको उपसभामुख रुबी ठाकुरले होइन जसरी चाहिँ यो दाइजोको कुरा उठाउनु भएको थियो, तर यो चाहिँ श्रम संस्कृति पार्टीले चाहिँ उठाउनुहुन्छ तपाईँहरूले यो मुद्दालाई? अब
किन नउठाउने त, उठाउनु पर्छ नि सबै होइन।
सरकार मेरो बाटोमा नहिँडी कुनै हालतमा सफल हुँदैन भन्नुभयो तपाईँको बाटोमा हिँड्ने हो बालेन सरकार हो?
हुँदैन, त्यो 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 हुँदैन, पछि थाहा हुन्छ है।
तपाईँको बाटोमा हिँडेको हो अहिले नेपाल सरकार?
अहिले मैले यति भने ल है, पछि थाहा हुन्छ
कुलमान घिसिङ चाहिँ मिल्न आउनुभयो भने तपाईँ मिल्नुहुन्छ, सहकार्य गर्नुहुन्छ?
सबैसँग।
होइन, सुरक्षा संयन्त्रको हिसाबले पूर्व न्यायाधीश नेतृत्व समितिबाटै नै मान्ने चाहिँ के भन्नुहुन्छ?
हजुर के भन्नुभयो?
भन्नाले जेनजी आयोगको प्रतिवेदन कार्यान्वयनको विषयमा चाहिँ सुरक्षा संयन्त्रको विषयमा चाहिँ तपाईँले जस्तो देश चलाउनेहरूलाई कारवाही गर्नुपर्छ भन्दाखेरि पूर्व न्यायाधीश
यहाँ हो,
हजुर हजुर
नेतृत्वमा सरकारले समिति गठन गर्यो, कसरी हेर्नुभयो यसलाई?
राम्रो छ। समितिले निष्पक्ष छानबिन गर्नु, दोषी जो जो हो सबैजना नै कारवाही
हजुर, कारवाही होला त तपाईँलाई त्यो विषय?
दाइ यो थोरै
गर्नुपर्छ होइन।
हजुर,
माननीयज्यू, माननीयज्यू,
म भरेतिर भेटौँ
माननीय हर्क साम्पाङज्यू चाहिँ यति बेला गाडीभित्र बसिसक्नु भएको छ।
अब रवि हर्क साम्पाङ चाहिँ यो थोरै खोल्नु न अलिकति। बालेन शाह चाहिँ होइन अब विश्वकै माननीयज्यू बालेन शाह चाहिँ 100 प्रभावशालीमा पर्नु भएको छ, यसमा के छ यहाँको विचार?
सय प्रभावशाली टाइम म्यागजिनको सूचीमा कसरी हेर्नु?
हो र।
हो
त्यो त के भन्ने होइन, ठिकै छ त त्यो।
हो के
300 रोपनी जग्गा भन्ने आयो हल्ला।
स्रोत खुलाउनुपर्छ, स्रोत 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 खुलाउनुपर्छ, स्रोत खुलाउनुपर्छ।
त्यसैमा स्ट्याटसमा तपाईँले अलिकति कटाक्ष प्रहार गर्नुभयो कि त्यहीसँग सम्बन्धित रहेर अघि मैले पढेको थिएँ।
सुनको पनि कर तिर्नुपर्ने नियम पनि बनाउनु पर्यो माननीयज्यू।
तपाईँले जस्तो मानवजी तपाईँले नै भन्नुभएको थियो कि पहिलेदेखि अरूको सम्पत्ति छानबिन गर्ने हो भने पहिला सरकारको छानबिन हुनुपर्छ, मन्त्रीहरूले प्रधानमन्त्री देखाउनुपर्छ भन्दाखेरि तपाईँकै कारण पनि अहिले सम्पत्ति सार्वजनिक भयो भन्ने हिसाबले आएको छ।
त्यो त एकदम राम्रो छ, एकदम राम्रो छ,
कसरी हेर्नुभयो? सरकार त सम्पत्ति सार्वजनिक गरेर सुनकै कारण आफै नाङ्गियो जस्तो देखिन्छ, कसरी हेर्नु?
एकदम राम्रो छ होइन। मैले भनेको कुरा उहाँहरूले मान्नु भएको जस्तो देखियो होइन त।
हजुर,
हो।
त्यो त
त्यस्तै भन्छन् क्या साथीहरूले,
कर छलीको स्रोत चाहिँ
एकदम राम्रो छ। तर अब के अरे,
तपाईँकै दबावको कारण
सुन बन्यो कि?
अब
सम्पत्ति सार्वजनिक गर्न बाध्य भयो त सरकार?
त्यसै त भन्न मिल्दैन, त्यो लाइनमा जानुभयो, खुसी लागेको छ।
हजुर हजुर,
तर अब पुष्टि, त्यो प्रोपर्टीको पुष्टि गरेको राम्रो है।
अब औपचारिक रूपमा कुलमान घिसिङसँग कहिले मिल्नुहुन्छ माननीयज्यू तपाईँ?
अहिले यति गरौँ होला, अहिले यति गरौँ, अहिले यति गरौँ होला है।
हो, कहिले मिल्नुहुन्छ औपचारिक रूपमा?
समय आउँछ, हरेक कुराको समय आउँछ।
अब बालेन विरुद्ध
अहिले यति गरौँ
मिल्नु त हुन्छ।
स्ट्याटस लेखेर तपाईँले उपसभापति पड्काउनु भयो, कुलमान घिसिङ विरुद्ध स्ट्याटस लेखेर के को लागि भनिरहेछन् जनताले?
होला, अहिले यति गरौँ होला, ल अहिले यति गरौँ, ल हामी लागौँ, अहिले यति गरौँ, भरेतिर भरे भोलितिर फेरि कुरा गरौँला है।
ल हस् हस्, thank you,
तपाईँहरूको यो camera, महँगो क्यामेरा फेरि लाग्यो।
ल thank you. भइहाल्यो, पुगिहाल्यो।
ल हाम्रो माननीय हर्क साम्पाङ
भएको छ है।
सिंह जाने हो फेरि सिंह।